राखिदिनको निम्त नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोला कमरेड कञ्चनज्यूलाई म आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो संवेदनशील कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, एउटै पार्टीबाट विभिन्न पार्टीमा विभाजित भएर विभिन्न धारा बनाएर यहाँ उपस्थित हुनुभएका सहकर्मी कमरेडहरू, सर्वप्रथम सबैमा मेरो आफ्नो तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी बहुमतको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। यो शहीदहरूको सम्झनामा, यो शहीद सप्ताहको सन्दर्भलाई लिएर गरिएको यो कार्यक्रममा म ती महान शहीदहरूप्रति पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धाहरूप्रति स्मरण गर्न चाहन्छु र घाइते अपाङ्गप्रति सम्मान व्यक्त गर्न चाहन्छु। शहीद परिवारहरू, घाइते अपाङ्ग परिवारहरू हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू भइसकेका छन्। आज एउटा संयोगले हामी यहाँ उपस्थित भएका छौँ। अत्यन्तै संवेदनशील विषय छ। तपाईँ हामी सबैलाई थाहा छ कि माओवादी युद्धमा जति जीवन व्यतीत गरिएको थियो, जति घाइते अपाङ्गहरू हुनुभएको थियो, ती सबै हाम्रो अपिलमा त्यति बेलाको कम्युनिस्ट पार्टी माओवादी प्रचण्डको नेतृत्वमा हामी नेताहरू थियौँ, सबै हाम्रो अपिलमा हुनुभएको थियो। हामी संयोगले बाँचेका छौँ र संयोगले हामी जो शहीद हुनुभयो संयोगले हुनुभएको थियो र हाम्रो एउटा लक्ष्य थियो नेपालमा आमूल परिवर्तन गर्ने, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन गर्ने, देशमा समाजवाद स्थापना गर्ने, नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवाद हुने स्थापना गर्ने हाम्रो लक्ष्य थियो। त्यो हामी सबैलाई थाहा छ। तर त्यो लक्ष्य बिचमा अवरोध भयो। अघि हामीले बाबुरामजीको कुरा पनि सुन्यौँ, प्रचण्डजीको कुरा पनि सुन्यौँ हामीले। उहाँले भन्नुभयो म प्रचण्ड प्रधानमन्त्रीको हैसियतले धेरै कुरा गर्न सक्दिनँ भन्नुभयो। सायद प्रधानमन्त्री नभएको भए उहाँले धेरै कुरा गर्न सक्नुहुन्थ्यो। त्यो कुराको खास कारण के हो भने स्टेट पावर बदलिएन। यहाँ नेपालमा स्टेट पावर जसरी बदलिनु पर्थ्यो, वर्ग सम्बन्ध बदलिनु पर्थ्यो, जुन प्रकारको सामन्ती नोकरशाही दलाल पुँजीपति वर्गको हातमा जुन राज्य सत्ता थियो, त्यो सत्ता जनताको हातमा जानु पर्थ्यो। त्यो जान नसकेको कारणले त्यो पार्टीबाट नेतृत्व गर्ने, जनयुद्धको नेतृत्व गरेको, गणतन्त्र ल्याउनको सम्मको निम्ति नेतृत्व गरेको प्रधानमन्त्री प्रचण्डले पनि अहिले के भन्न बाध्य हुनु पर्यो भन्दाखेरि म प्रधानमन्त्रीको हैसियतले बोल्दाखेरि भन्नुभयो उहाँले, प्रचण्डको हैसियतले उहाँले बोल्न सक्नु भएन। बाबुरामजीको त उहाँ चाहिँ गइहाल्नुभयो अहिले, उहाँले त धेरै तथ्यहरूलाई तोडमरोड पनि गर्नुभयो। हामी एक ठाउँमा त छौँ, एक ठाउँमा हुनुपर्छ। लेनिनले एक ठाउँमा भन्नुभएको थियो, if the interest of human beings are affected by if the geometrical axioms affected human interest, attempt should certainly be made to refute them. लेनिनले भनेको कुरा चाहिँ यदि ज्यामितीय स्वयंसिद्ध तथ्यहरूले मान्छेका स्वार्थहरूलाई असर पार्ने हुन्थ्यो भने त्यसलाई गलत साबित गर्ने हरकतहरू निश्चित रूपमा हुन्थे। अहिले बाबुरामजीले त्यही कुरा गर्नुभयो। शान्ति प्रक्रियामा आउँदाखेरि जे समस्या अगाडि छ भन्ने कुरा थिए, त्यो कुरा नयाँ कुरा थिएन। त्यो 48 सालमै पार्टी एकता हुँदाखेरि 40 सालमा पार्टी निर्माण गरेर क्रान्तिको दिशामा अगाडि बढ्दाखेरि नै ती छलफलहरू भएका थिए।
त्यो समस्या समाधान गर्न सकिन्थ्यो कि सकिँदैन थियो? त्यो समस्या समाधान गर्न सकिन्थ्यो। उहाँले अहिले जसरी हाम्रो कमी कमजोरी भयो भन्नुभयो, त्यो बेलामा भन्नु भएन। त्यो बेलामा पनि कमी कमजोरीको कुराहरू समस्या छन्, यसलाई यो तरिकाले हल गर्नको लागि हामीले सकेनौँ, तपाईँहरूलाई मद्दत गर्नुपर्छ भनेको हुन्थ्यो भने त्यो बेलाको युवाहरूबाट, त्यो बेलाको नेतृत्वको दोस्रो पङ्क्तिबाट त्यसलाई समाधान गर्न सकिन्थ्यो, तर उहाँले गर्नु भएन। त्यो स्थिति अहिले दोहोऱ्याउनु हुँदैन, मेरो भनाइको तात्पर्य यो हो। त्यसो गर्दाखेरि संविधान सभाको विघटन, पहिलो संविधान सभामा 40% सायद थियो होला, तर माथि सिट गन्दाखेरि करिब करिब बहुमत पार्टीको चाहिँ के छ बनेको थियो, आएको थियो। त्यो नेपालको इतिहास, संसारको कुनै पनि कम्युनिस्ट आन्दोलनको इतिहासभन्दा नेपालमा भिन्न तरिकाले स्थापित भएको थियो। तर त्यो संविधान सभा विघटन गरियो। त्यो संविधान सभा किन विघटन गरियो? किनभने रुसमा 1918 मा लेनिनको नेतृत्वमा आयोजना गरिएको संविधान सभा चुनाव पछाडि जसरी बोल्सेविक पार्टीको नेतृत्वमा संविधान सभाको विघटन गरिएको थियो, त्यही तरिकाले, ठिक त्यही तरिकाले तर भिन्न रूपमा नेपालको संविधान सभा विघटन गरिएको थियो। त्यसमा फरक के थियो भने त्यहाँ सर्वहारा वर्गको नेतृत्वले त्यहाँको बुर्जुवा वर्ग, त्यहाँको पुँजीवादी वर्ग हाबी भएपछि सर्वहारा वर्गले नेतृत्व के त्यसलाई विघटन गर्यो। यहाँ चाहिँ सर्वहारा वर्गको संविधान बन्ने सम्भावना देखेपछि, त्यो सम्भावना देखेपछि यहाँको पुँजीपति, दलाल पुँजीपति वर्गले त्यो संविधान सभा विघटन गर्यो। तर बाबुरामजी के भन्नुहुन्छ, यदि हामीले फेरि त्यस पछाडि संविधान सभा के भयो, दोस्रो संविधान सभाको चुनाव भयो, त्यो चुनाव नेपालका जनताको जनप्रतिनिधिहरूको नेतृत्वमा भएन, त्यो कर्मचारी नोकरशाही दलाल पुँजीवादको नेतृत्वमा संविधान सभाको चुनाव भयो। दलाल पुँजीवाद, नोकरशाही दलाल पुँजीवादको नेतृत्वमा बनेको संविधानले बनाउने संविधान के हुन्थ्यो भने दलाल पुँजीवादको हित गर्ने संविधान हुन्थ्यो। तर बाबुरामजीले के भन्नुभयो भन्दाखेरि खाने बेला अभागीलाई रिस उठ्यो भनेर जानुभयो उहाँले चाहिँ। त्यो के हो, हिस्ट्रीमाथिको तोड मरोड हो। बाबुरामजीले त्यस्तो गर्नु हुँदैन, त्यसलाई सच्याउनु पर्छ उहाँले। यदि इतिहासलाई हामीले ठिक तरिकाले सच्याउन नसक्ने, बाबुरामजीले सुन्नुपर्छ यो कुरा, सायद सुन्नु पनि होला, पत्रकारहरू हुनुहुन्छ यहाँ। इतिहासलाई तोडमरोड नगर्ने हो भने सच्याउने ठाउँ अहिले पनि बन्छ, तर इतिहासलाई तोडमरोड गर्दै जाने हो भने त्यसले के गर्छ भने जनतालाई फेरि धोकेबाजी गर्छ, त्यसले जनताप्रतिको अपमान गर्छ, युद्धप्रतिको अपमान गर्छ, महान योद्धाहरूमाथिको अपमान हुन्छ, शहीदमाथिको अपमान हुन्छ। त्यो बाबुरामजीले गर्नु हुँदैन। प्रचण्डजीले भन्नुभएको छ, ठिक छ, उहाँले भनेको कुरा चाहिँ म संसदमा अहिले केही काम गर्न गइरहेको छु, जानुभएको छ उहाँ चाहिँ संसदमा होला अहिले सिंहदरबारमा। तर जसरी एकराज भण्डारीजीले राख्नु भएको थियो यहाँ सुरुमा, यो संविधानबाट बहुमतबाट मात्रै होइन, 2/3 ल्याएर मात्रै होइन, 100% यो संविधानमा माओवादीको अर्थात् क्रान्तिकारीको अर्थात् यो देशको भलो चाहनेहरूले चाहिँ बहुमत 2/3 100% ल्यायो भने पनि यो देशको हितमा उसले चाहिँ के छ कुनै काम गर्न सक्दैन। त्यसका तमाम उदाहरणहरू छन् यहाँ। केपी ओली यद्यपि उहाँ चाहिँ एमालेको नेता हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा गणतन्त्र स्थापना हुनु र बैलगाडा चढेर अमेरिका पुग्ने एउटै हो भन्नुभएको थियो। उहाँको अल्प दृष्टि, इतिहासलाई परसम्म बियोन्ड हराइजन हेर्न नसक्ने उहाँको जुन थियो, उहाँ प्रधानमन्त्री भएको बेलामा अलिकति आशा हुँदाखेरि बहुमत सरकार भयो र 2/3 भयो भन्दाखेरि यो नक्सा चाहिँ के छ भने चुच्चे नक्सा चाहिँ आयो। यो चुच्चे नक्सा किन आयो? यो केपी ओलीको कारणले होइन, सरकारमा बहुमत र 2/3 सरकार हुँदाखेरि अलिकति राजनीतिक स्थिरताको कारणले चुच्चे नक्सा आयो। हामी सबै